अख्तियार प्रमुख कार्की विरुद्ध संसदमा दर्ता भएको महाअभियोग प्रस्तावबारे धारणा बनाउन कंग्रेस केन्द्रीय समिति बैठक बस्दै कंग्रेस युवा नेताले सांसदसँग छलफल गर्दै। पहिलो किस्ता बापतको अनुदान रकममा अनियमितता भएको गुनासो बढेपछि पुनर्निर्माण प्राधिकरणले केन्द्रीय तहबाटै अनुगमन गर्ने। काठमाडौँ उपत्यकाका तिनै जिल्लामा अनुदान रकम वितरण सुरु हुँदै। भेनेजुएलाका राष्ट्रपति मडुलोले राजनीतिक कु गर्न खोजेको विपक्षी दलको आरोप। र लामो समयको विवादपछि एन्फाको 15औं साधारण सभा सुरु हुँदै नयाँ नेतृत्वका लागि नरेन्द्रलाल श्रेष्ठ र कर्मा शेर्पाको उम्मेदवारी। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी लक्ष्मी र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
नेपाली कंग्रेसको केन्द्रीय कार्य समिति बैठक आज बस्दैछ। गत शुक्रबार बसेर स्थगित भएको बैठक केही बेरपछि ललितपुरको सानेपास्थित पार्टी मुख्यालयमा बस्नेछ। बैठकमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख लोकमान सिंह कार्की विरुद्ध संसदमा प्रस्तुत भएको महाअभियोग प्रस्तावबारे सदस्यहरूले धारणा राख्नेछन्। पछिल्लो समय कंग्रेस नेतृत्व समेत महाअभियोग प्रस्तावको पक्षमा देखिएपछि कंग्रेसको केन्द्रीय समिति बैठकले पक्षमा निर्णय गर्ने स्पष्ट छ। यद्यपि सभापति शेरबहादुर देउवाले संसदीय प्रक्रिया भएकाले संसदीय दलको बैठकबाट मात्र निर्णय लिने सोच बनाउनु भएको छ। यसैबीच अपराह्न 4 बजे कंग्रेस युवा नेताहरूले कंग्रेस सांसदसँग कार्की विरुद्धको महाअभियोग प्रस्तावबारे छलफल गर्दैछन्। युवा नेताहरू गगन थापा, विश्वप्रकाश शर्मा, प्रदीप पौडेल, धनराज गुरुङ लगायतका नेताहरूले आफ्ना दलका सांसदसँग संसदमा प्रस्तुत हुने शैली र महाअभियोग प्रस्तावमाथि छलफल गर्न लागेका हुन्। महाअभियोग प्रस्तावको पक्षमा लबिङ गर्दै आएका कंग्रेस युवा नेताहरूले संसदीय दलभित्र समेत एकरूपता सृजना गर्न बैठक गर्न लागेका हुन्।
भूकम्प प्रभावितलाई अनुदानको रकम वितरणमा अनियमितता नरोकिएपछि पुनर्निर्माण प्राधिकरणले केन्द्रीय तहबाटै अनुगमन गर्ने भएको छ। विनाशकारी भूकम्प गएको 1.5 वर्ष भइसक्दा समेत कतिपय स्थानमा पीडितले पहिलो किस्ताको रकम समेत पाउन नसकेको तथा कतिपय स्थानमा वितरण रकमको चरम दुरुपयोग भएपछि प्राधिकरणले प्रभावित जिल्लामा केन्द्रीय तहका कर्मचारी नै अनुगमनमा खटाउने तयारी गरेको हो। अनुदान बापतको पहिलो किस्ता वितरणमा भएको ढिलाइ, भवन निर्माण गरिसकेकालाई दिइने रकम आंशिक मर्मत सम्भार गरेका र भवन निर्माण गर्न बाँकीलाई दिइने अनुदान रकममा अनियमितता भएको गुनासो नरोकिएपछि केन्द्रीय तहबाटै अनुगमन गर्न लागि प्राधिकरणका प्रवक्ता राम थपलियाले जानकारी दिनुभयो। सरकारले भूकम्प प्रभावितको गुनासो सुन्ने व्यवस्था मिलाए पनि सम्बोधन हुन सकेको छैन। प्रधानमन्त्री पुष्पकमल दाहालले प्रधानमन्त्रीमा नियुक्त भए लगत्तै 40 दिनभित्रमा सम्पूर्ण प्रभावितलाई अनुदानको पहिलो किस्ता वितरण गरिसक्ने बताउनु भएको थियो। तर झण्डै 3 महिना बितिसक्दा समेत कतिपय जिल्लाका प्रभावितले अझै पहिलो किस्ता बापतको 50,000 रुपियाँ पाउन सकेका छैनन्। प्रभावित कतिपय जिल्लामा अनुदान रकम वितरणका लागि प्राविधिक कठिनाई बाँकी नै रहेकाले रकम वितरण गर्न समस्या भएको उहाँको भनाइ छ। थपलियाले भन्नुभयो, कतिपय स्थानमा राजनीतिक र सांगठनिक संरचनात्मक ढाँचाका कारण अनुदान रकम वितरण गर्न समस्या भइरहेको छ। यसैबीच प्राधिकरणले काठमाडौँ उपत्यकाका 3 जिल्लामा आजबाट अनुदान वितरण सुरु गर्दैछ। पीडितहरूको नामावली सङ्कलन सकिएपछि प्राधिकरणले पहिलो पटक काठमाडौँ उपत्यकामा पहिलो किस्ता बापतको 50,000 रुपियाँ वितरण गर्न लागेको हो। जिल्ला प्रशासन कार्यालय मार्फत अनुदान रकम वितरण गरिने थापाले बताउनुभयो।
व्यवस्थापिका संसद अन्तर्गत विकास समितिको बैठक बसिरहेको छ। सिंहदरबार स्थित समितिको कार्यालयमा जारी बैठकमा मेलम्ची खानेपानी आयोजना निर्माणको कार्य प्रगतिबारे छलफल भइरहेको छ। समितिका सदस्य प्रकाश शर्मा पौडेलका अनुसार पछिल्लो समय थपिएको समयावधिभित्र आयोजना सम्पन्न गर्न समितिले दिएको निर्देशनबारे आयोजनाका प्रमुखहरूसँग समितिले जानकारी लिन लागेको हो। बैठकमा आयोजना प्रमुख सहितको टोली सहित सम्बन्धित मन्त्रालय र विभागीय प्रमुखलाई बोलाइएको छ। बैठकमा अन्तिम चरणमा पुगेको आयोजना अन्तर्गत प्रशोधन केन्द्रको निर्माण कार्यबारे समेत समितिले जानकारी लिनेछ। काठमाडौँको सुन्दरी जलमा निर्माणाधीन प्रशोधन केन्द्रको 98% काम सकिएको आयोजनाको दावी छ।
नेपाल विद्युत प्राधिकरणको बर्दिवास वितरण केन्द्रले विद्युत चोरी गर्ने 21 जनालाई कारवाही गरेको छ। महोत्तरीको बर्दिवास नगरपालिका 8 प्रेमनगर र भङ्गाहा 4 रामनगरमा प्राधिकरण बर्दिवास वितरण केन्द्र, नेपाल प्रहरी र सशस्त्र प्रहरीको संयुक्त टोलीले विद्युत हुकिङ गर्ने 21 जनालाई पक्राउ गरी कारवाही गरेको हो। उनीहरूबाट जनही 5,200 जरिवाना र विद्युत हर्जाना असुल गरिएको बर्दिवास वितरण केन्द्रका प्रमुख सञ्जीव शर्माले जानकारी दिनुभयो। जिल्लामा विद्युत चोरी बढ्दा ट्रान्सफर्मरको क्षमताभन्दा बढी विद्युत खपत भई ट्रान्सफर्मर पड्कने र जल्ने समस्या बढेपछि वितरण केन्द्रले टोली नै खटाई हुकिङ गर्नेलाई कारबाही अभियान थालेको हो।
चितवन राष्ट्रिय निकुञ्जमा जाने पर्यटकको संख्या अघिल्लो वर्षको तुलनामा घटेको छ। पर्यटक आवागमनको संख्या घटेसँगै राजस्वमा समेत प्रभाव परेको छ। अघिल्लो आर्थिक वर्ष निकुञ्जमा 24,65,28,000 रुपियाँ राजस्व संकलन भए पनि पर्यटकको आवागमनमा कमी भएपछि यो वर्ष लक्ष्य भेट्याउन मुस्किल हुने निकुञ्ज विभागका योजना प्रमुख अमीर महर्जनले जानकारी दिनुभयो। निकुञ्जको व्यवस्थापनका लागि आन्तरिक स्रोतले नधान्ने भएपछि यो वर्ष 10 करोड 5 लाख बजेट निकासा भएको निकुञ्ज विभागले जनाएको छ। निकुञ्जको ऐनमा कुल राजस्वको 50% सम्म मध्यवर्ती क्षेत्रमा संरक्षण र विकास निर्माणमा खर्च गर्न सक्ने प्रावधान छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भेनेजुएलाका राष्ट्रपति निकोलस मडुरोले राजनीतिक कु गर्न खोजेको भन्दै विपक्षी दलका नेताहरू विरोधमा उत्रिएका छन्। सरकारको भविष्यबारे हुन लागेको जनमत संग्रह रोकेर घुमाउरो शैलीमा कु गर्न खोजेको विपक्षी दलको आरोप छ। निर्वाचनमा धाँधली भएको भन्दै गत साता भेनेजुएलाको निर्वाचन परिषदले जनमत संग्रह स्थगित गरेको थियो। निर्वाचन अधिकारीहरूले राष्ट्रपतिलाई पदबाट हटाउने प्रस्ताव रोकिदिएपछि गत सातादेखि नै राष्ट्रपतिले राजनीतिक कु गर्न खोजेको भन्दै विपक्षी नेताहरू विरोधमा उत्रिएका थिए।
इराकको मोसुलमा कुर्दिश र टर्किस सेनाले इस्लामिक स्टेट आइएसका अखडामाथि आक्रमण तीव्र पारेका छन्। कुर्दिश पेशमोर्गो लडाकुले आइएसको कब्जामा रहेको मोसुलको उत्तर पश्चिममा आक्रमण थालेका हुन्। उत्तरी इराकको बासिका सहरस्थित IS अखडामा कुर्दिश सेनाले भारी बमबारी सहित आक्रमण गरेको जनाएको छ। यसैबीच टर्की पनि IS विरोधी कारबाहीमा सहभागी भएको छ। मोसुलभित्र र आसपासमा आइएसमाथि दबाव बढिरहँदा आइएसले भने आत्मघाती आक्रमण मार्फत प्रत्याक्रमणको प्रयास गरिरहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। अखिल नेपाल फुटबल सङ्घ एन्फाको 15औं साधारण सभा आज सुरु हुँदैछ। लामो समयदेखि अन्यलमा रहेको साधारण सभाले एन्फाको नयाँ नेतृत्व चयन गर्नेछ। नेतृत्वका लागि उपाध्यक्ष कर्माछेङ शेर्पा र कार्यवाहक अध्यक्ष नरेन्द्र लाल श्रेष्ठ चुनावी मैदानमा हुनुहुन्छ। साधारण सभाले एक उपाध्यक्षको समेत चयन गर्नेछ। उपाध्यक्षका लागि मणि कुँवर, उपेन्द्रमान सिंह र दीपक खातीको उम्मेदवारी परेको छ। अहिले केही बेरपछि राजधानीको एक होटलमा साधारण सभाको पहिलो सत्र सुरु हुनेछ। बन्द सत्रको दोस्रो खण्डमा आज अपराह्न 3 देखि 5 बजीसम्म निर्वाचन हुने एन्फाले जनाएको छ। निर्वाचनमा 44 जिल्लाका 19 क्लब, खेलाडी, रेफ्री, प्रशिक्षक र महिला संघका प्रतिनिधि गरी कुल 67 जनाले मतदान गर्नेछन्। एन्फाको साधारण सभामा विश्व फुटबलको सर्वोच्च निकाय फिफाका फुटबल संघ तथा विकास विभागका व्यवस्थापक लुका निकोला, एसियन फुटबल महासंघका अन्तर्राष्ट्रिय सम्बन्ध विभागका निर्देशक रवि कुमार र अधिकृत पुरुषोत्तम कटेल सहभागी छन्।
चितवनमा जारी विकास रनिङ सिल्ड अन्तर्राष्ट्रिय आमन्त्रण फुटबल प्रतियोगिताको दोस्रो क्वार्टर फाइनलमा आज घरेलु टोली चितवन 11 र मनाङ मर्स्याङदी क्लब बीच प्रतिस्पर्धा हुँदैछ। दुवै क्लब बीचको प्रतिस्पर्धा नारायणगढ स्थित क्याम्पा चौर खेल मैदानमा अपराह्न 2:30 बजेपछि सुरु हुनेछ। यसअघि हिजो सम्पन्न पहिलो क्वार्टर फाइनलमा सहारा क्लब पोखरालाई 2-1 हराउँदै मोरङ फुटबल क्लब प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गरेको छ। कार्तिक 14 गतेसम्म चल्ने प्रतियोगिताको विजेताले 3 तथा उपविजेताले 1,50,000 रुपियाँ हात पार्नेछन्।
इङ्ग्लिस प्रिमियरसिप फुटबल अन्तर्गत गैरातीको खेलमा चेल्सी विजयी भएको छ। म्यान्चेस्टर युनाइटेडलाई 4-0 गोल अन्तरले हराउँदै चेल्सी अङ्क तालिकाको चौथो स्थानमा उक्लिएको हो। खेलको पहिलो मिनटमा म्यान्चेस्टर युनाइटेड विरुद्ध अग्रता बनाएको चेल्सीले 21औं मिनटमा अग्रता दोब्बर पारेको थियो। दोस्रो हाफमा थप 2 गोल गर्दै उसले प्रतियोगितामा लगातार तेस्रो जित हात पारेको हो। गैराती नै म्यान्चेस्टर सिटी र साउथ ह्याम्पटनले भने 1-1 बराबरी खेलेका छन्। खेलको पहिलो हाफमा 1-0 को अग्रता बनाए पनि जोगाउन नसक्दा साउथ ह्याम्पटन सिटीसँग अङ्क बाँड्न बाध्य भयो। बराबरीसँगै म्यान्चेस्टर सिटी पुनः अङ्क तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। आर्सनल र लिभरपुलसँग समान अङ्क भए पनि गोल अन्तरको आधारमा सिटी शीर्ष स्थानमा उक्लिएको हो। उता स्पेनिस लालिगा फुटबलका पछिल्ला खेलमा Real Madrid, Villarreal, Celta de Vigo, Malaga र सेभिल्ला विजयी भएका छन्। रियल मड्रिडले एथलेटिको वेलबाओलाई 2-1 पराजित गर्दै शीर्ष स्थानमा कायम रहँदा एथलेटिको मड्रिडलाई 1-0 हराएको सेभिल्ला अङ्क तालिकाको दोस्रो स्थानमा उक्लिएको छ। लास पाल्मास भने भिल्लारियलसँग 2-1 स्तब्ध भयो। गैराती नै मालागाले लेगानेसलाई 4-0 हराउँदा सेल्टाले डिपोर्टिभो ला कोरुना विरुद्ध 4-1 को जित हात पार्यो। ग्रानाडा र स्पोर्टिङ गिजोनले पनि गोलरहित बराबरी खेल्दै अङ्क बाँडेका छन्। हवस्, त्यही प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी लक्ष्मी र म अनिल बिदा माग्छौँ। नमस्कार।